Hello guys, welcome back to my channel. कोही नयाँ हुनुहुन्छ भने म चाहिँ अस्मिता न्यौपाने डेली भ्लग गर्ने गरेको छु। सबैलाई दर्शन नमस्ते। आज चाहिँ उठेर नुहाएँ। म त आजकल दुईचोटि उठ्छु, एकचोटि 3 बजे अनि फेरि 5 बजे सुत्छु, अनि फेरि कति 7-8 बजीतिर उठ्छु। किनभने आजकल मैले हनुमान चालिसा पढ्न थालेको छु ब्रह्म मुहुर्तमा, अनि त्यही भएर दुई टाइममा उठेर पनि के गर्ने, केही काम हुँदैन, फेरि सुत्दिन्छु। आज 2 दिन भयो, 11 दिनसम्म पढ्छु भनेको छु। अब के हुन्छ, पिरियड भएन भने चाहिँ लगातार पढ्छु, भयो भने फेरि छोडेर फेरि पढ्छु। त्यही हो गाइस, भयो। अब हिजोको भ्लग अपलोड गर्नुपर्ने छ, एडिट गरिसकेँ, कति नै भयो अहिले। अब हेरौँ है त। गाइस, हामी चाहिँ भात खान लाग्यो। अब घरको चाहिँ आएको छैन, भाइ चाहिँ आएको छैन, त्यसो
आएर खाइसकेँ मैले।
ए हो, आएर खाइसक्यो, मैले थाहै छैन आएको त। अब चाहिँ हामी 3जना बाँकी, आमाले खाइसक्नु हो।
म बाहिर बसेर थाहा भएन।
अनि
बाहिर बसेँ होइन, म माथि नुहाउनु गएको खाएको थिएँ।
म चाहिँ भातभन्दा बरु अचारै खान्छु। खानु। गाइस, यसपालिको पहिलो आँप, त्यही पनि 100 रुपियाँ किलोमा किने, कहाँ इन्डियाबाट आएको होला। मेवा फेरि हामीलाई त जुठो लाग्ने भयो। मैले झन् हनुमान चालिसा पढिरहेको थिएँ, मैले त पढ्नुहुन्छ होला है, त्यही पनि अस्ति भर्खर ऊ भएको थियो। अब हामीलाई पुरै जुठो लाग्ने मान्छे बित्नु भयो अरे। अब ड्याडी पशुपति जानुहुन्छ के हो है, माथि मम्मीलाई भन्न जानुभएछ। चाहिँ अब आँप खान्छु, भोक लागिरहेछ, लास्टै भोक लागिरहेछ मलाई त। किन हो आजकल यस्तो भोक लाग्छ, पुरै नगर्नु न। भिडियो नै भइरहेको रहेनछ। म त यस्तै। हाम्रो चाहिँ यो न्यौपाने हाम्रो यतातिर धेरै छौँ कि न्यौपाने, अनि यता बानेश्वर ट्रली बसहरूतिर भएको ठाउँमा ट्रली बसै भन्नुहुन्छ। त्यहाँको एउटा बा चाहिँ बित्नु भयो अरे। अब ड्याडी पशुपति जानुहुन्छ कि के हो थाहा छैन, अब के हो है, मम्मीबाट भन्न जानुभएछ। यसपालिको पहिलो आँप, मेवा घरमै फलेको। भोक लागेछ लास्टै, आजकल त यति भोक लाग्छ पुरै नभन्नु मलाई, जस्तो हो कि के हो, यस्तो भोक लाग्छ। अनि जान्छु, मोबाइल चार्ज गरिदिन्छु, मोबाइल चार्ज छैन। आजको खाजा चाहिँ चिया र धुनोट। अब लसुन प्याज नखाए बित्तिकै खानु के खानुहुन्छ, अनि चिया र धुनोट खानु लाग्यो म चाहिँ। खाएँ ल। गाइस, यो भिडियो हेरेर म मात्र हो, तपाईँहरू पनि हो क्या। यो टिकटकको भिडियो देखेर त्यो कस्तो कस्तो भिडियो आउँछ होइन, म त त्यो मान्छे रोएँ कि रोइदिन्छु क्या। त्यो अहिलेको भिडियो छ नि भाइरल भएको, के अरे माउन्जेल बासा चिरखया, कस्तो यहाँ छोयो यार, मलाई त मुठो रोएँ हेर्नु न, के के हुन्छ हुन्छ। अरू नि के के भिडियो हेरेर हुन्छु क्या, कोही विदेशबाट आएको कहीँ के भएकोहरू हुन्छ नि, म त तिनीहरू देखेर रोइदिरहेको हुन्छ आफै। के भन्नु, आज चाहिँ लास्टै मन छ। एक्कासी पानी पर्न थाल्यो यहाँ हेर्नु न, स्काई कस्तो राम्रो देखाएको छ नि, हेर्नु कस्तो राम्रो छ आकाश, पानी पऱ्यो हेर्नु न एक्कासी पऱ्यो हेर्नु न, आकाश अलिअलि खुल्लै छ है, एकछिनमा रहने होला यो, खुल्लो परिसक्यो। हेर्नु हाम्रो पानी पऱ्यो, तपाईँहरूकोतिर परेको छ कि छैन यस्तो आकाशमा। यहाँ भात खाँदैछु, मम्मीहरू चाहिँ रोटी, किनभने जुठो परेछ आज। गाइस, म चाहिँ खाना खाएर यताउता डुल्दैछु। मलाई आज जस्तो यहाँ दुईदेखि टाउको दुख्यो, आज धेरै मोबाइल हेरेछु क्या हो, टाउको दुख्यो, टनक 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 भइरहेछ। यो त फेरि टाउको दुखेपछि आइहाल्छ क्या, अनि त्यो पनि एकछिन डुल्छु सुत्तामा, अरू बेला पनि डुलेको हुन्छु खाएपछि त। आज पनि एकछिन डुल्छु भनेर अनि निस्केको। अब खाएँ। आज हामीलाई चाहिँ जुठो परेछ कि, अनि त्यही भएर चाहिँ मम्मीहरू चाहिँ रोटी खानुभएको, मलाई पर्दैन नि त, अनि मैले चाहिँ रोटी नै खाएँ। अरू सबैले चाहिँ ए रोटी रे, मैले चाहिँ भात नै खाएँ, अरू सबैले रोटी खानुभयो। मेरो चाहिँ यहाँ के अरे भगवान् चालिसे पढिरहेको थिएँ क्या, के अरे हनुमान चालिसे जुठो पऱ्यो। अब मलाई त जुठो पर्दैन, अब भोलि के गर्ने हो सोचिरहेको छु।
बिहान उठेर कौसीमा गएर पढ्नुपर्छ। 11 दिन भयो लिन्छु भनेर अब लिइहालेँ, लिएपछि पढ्नै पर्छ क्या फेरि, जम्मा 2 दिन भयो। त्यही भएर अब माथि कौसीमा जान्छु अनि कौसीमा पढ्छु भोलिदेखि सोचिरहेको छु म अहिले। ल त आजलाई यति नै, म यहीँ इन्ड गरिदिन्छु, भोलि भेटौँला। सबै लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला।